7 दिनमा त कसरी सर्न सकिन्छ र हजुर? 7 दिनमा त एउटा कुखुराको पनि खोर सार्न सकिँदैन। अब बुवाको यो 150 केजीको अक्सिजन बोकेर कहाँ लिएर जाऊँ? हामी त बाटैमा पनि सुतौँला, यहीँ भिरैमा पनि सुतौँला, केही भएन, तर बुवालाई चाहिँ कहाँ लिएर जाउँ? हामीलाई केही समय चाहिँ दिनु पर्यो। हामी यही भनेर ओडामा गयौँ। हामी यहाँको मिलेर सबैजना जसलाई परेछ हामी सबैलाई परेछ गयौँ। जाँदाखेरि ओडा अध्यक्ष उहाँको ओडामा हुनुहुन्न थियो। हामीले सोध्यौँ ओडामा कहाँ जानुभयो, हामीलाई सरसँग हामी शरणमा आएको भन्दा उहाँको ओडाको मान्छेले भन्नुभयो कसको उहाँ ब्याङ्क्विट, मैले ब्याङ्क्विटको नाम बिर्सेँ है, ड्युटी टाइममा ओडा अध्यक्ष उहाँ व्रतबन्धको पार्टीमा जानुभएको छ भनेर हामीलाई भन्नुभयो। हामी 11 बजे गएको, हामीले फोन गर्दा 3 बजे आउनुभयो। उहाँ आएर नि सिधै आउनु भएन, भागी भागी आउनुभयो। हामीले अति भएर हामीलाई पीडा परेर अब हामी हाम्रै ओडा हो, हामीले संरक्षण गरेको ओडामा अब हामी हाम्रो लागि तालचा लाउँछौँ। हामी शरणमा आउँदा शरण पाइएन भनेपछि ओडा अध्यक्षज्यू आउनुभयो। हामीले फोन गर्दा तपाईँहरूले कति फोन गर्नुभयो, मैले तपाईँहरूलाई भन्ने कुरा भनिदिइसकेँ, तपाईँहरूलाई योभन्दा डबल गर्नुपर्ने भयो त मेरो दिमाग खराब नगर्नु भन्नुभयो। एउटा प्रतिनिधिले बोल्ने तरिका र हाम्रो त उहाँ बा हो। हामीले यो वडा नम्बर तारकेश्वर 3 3 पिप्ले को वडा अध्यक्षले भन्नुभएको र हामीलाई आएपछि हामीलाई उहाँले भन्नुहुन्छ हामीले गरे होइन, हेलो सरकारले गरे।
कति नम्बर वडाको वडा अध्यक्षले बोल्नुभयो यसो? तपाईँले
अनि हाम्रो पनि प्रश्न छ, हेलो सरकारले गरे भए त नेपाल अधिराज्यभरि हुनु पर्यो र समान हुनु पर्यो, या त हामी नेपाली जनता नै होइन, हामी भुटानी शरणार्थी भनेर स्थानीय सरकारले हामीलाई प्रमाणित गरिदिन सक्नु पर्यो, या त हामीलाई समय दिनु पर्यो, हाम्रो व्यवस्थापन गरेर मात्र विस्थापित गर्नु पर्यो, बिना व्यवस्थापन विस्थापित हाम्रो छैन।
यहाँ तपाईँको यो मिटर छ बिजुलीको होइन, यो मिटर चाहिँ कहाँको पूर्जा हालेर ल्याउनु भयो?
हजुर, यो मिटर हजुर हाम्रो पूर्जा माथिको छ, धेरै माथि छ। त्यो चाहिँ बँदेल आउने, चितुवा आउने, हाम्रो पूर्जा भएको ठाउँमा हाम्रो बास हुन पनि छैन र सम्म पनि ठाउँ छैन। तपाईँको डोजरै लाएर गर्नु पर्यो भने पनि मिनिमममै 1 महिना 15-20 दिन त डोजर लाउनै पर्छ र त्यो हामीसँग सम्भव पनि छैन। त्यति पैसा हामीसँग भएको भए हामी अहिले यो अवस्थामा पनि बस्नु पर्दैन थियो।
बिरामीलाई उपचार गर्नु पैसा छैन, हामीसँग कहाँबाट
हामी हाम्रो बुवालाई राम्रो हस्पिटलमा लगेर अपार्टमेन्ट लिएर हामी राख्न सक्थ्यौँ, हाम्रो त्यो अवस्था पनि छैन। अब हाम्रो बुवालाई आज हो कि भोलि भन्ने छ, अक्सिजनको भरमा राख्नु परेको छ।
पानी ल्याउनु रे।
यस्तो बेलामा स्थानीय सरकारले हामीलाई सहयोग गर्ला भनेको हामीलाई उल्टै आएर ज्यादातिर गुन्डागर्दी प्रवृत्तिले हामीलाई भनेको छ। अब हामी कसको चाहिँ शरणमा जाउँ? स्थानीय सरकारलाई हिजो भोट माग्न आउँदा उहाँहरूले हामी तपाईँहरूको जे समस्या पर्छ समाधान गर्छौँ भनेर हाम्रो यो घरको भुइँचालो जाँदा हामीले पैसा 13,000 रुपियाँ ओडाको त्यो चौरमा ग्रामसेवा स्कुल यता चौरमा 13,000 रुपियाँ तिरेर हाम्रो यो नक्सा पनि पूर्जा यो नक्सा पनि बनाइदिएको छ घरको। र उहाँहरूले के भन्नुभएको थियो भने तपाईँहरूलाई अप्ठ्यारो परेको ठाउँमा यो नक्सा यो पूर्जा यो नक्सा देखाएर तपाईँहरूले ब्याङ्कबाट ऋण निकाल्न समेत सक्नुहुन्छ भनेर हामीलाई दिनु पनि भएको छ। त्यो लिएर हामी बसेको अहिलेसम्म कुनै कहीँबाट यस्तो कुरा आएको थिएन, यो नौलो कुरा आयो। हामी त साँच्चै नै पीडित हौँ, हामी हुकुमवासी भएर हामी पीडित भनेका होइनौँ, हामी साँच्चै नै पीडित र सुकुम्बासी भएर र हाम्रो निर्दयी अवस्था भएर हामी शरणमा जाँदा स्थानीय सरकारले हामीलाई हाम्रो ओडाले हामीलाई त भुटानी शरणार्थी जस्तो हामी शरणार्थी जतिको पनि भइएन आफ्नै देशमा आफ्नै ओडामा। अब यो चाहिँ हामीलाई न्याय।
कति वर्ष हुनुभयो?
म 25 वर्ष भएँ हजुर।
25 वर्ष। बुवा बिरामी हुनुभयो कति वर्ष?
बुवा बिरामी हुनुभएको त बुवा पहिला एलर्जी थियो, बुवालाई चिसोको पानी नै खान नहुने पानी खायो ज्यान सुन्निने।
6-7 वर्ष भइसक्यो।
अब दम लागेको चाहिँ 10 वर्ष जस्तो भयो
10 वर्षदेखि नै उपचार गर्दै हुनुहुन्छ।
हजुर। उपचार गर्दैछौँ। हामीलाई ओडाबाट केही पनि छैन। एकचोटि आएको थियो एउटा फर्म भर्नुहोस् भनेर, म त्यति बेला कतार बस्थेँ, म कतार बसेर आएको बुवाको अवस्था भएर अब नसकिने भयो भन्ने भएपछि मम्मी एक्लै हुनुहुन्छ अनि म आएको हो। अनि मम्मीले यहाँबाट गएर ओडामा गर्दाखेरि ओडामा आएको रहेछ बिरामीहरूलाई र वृद्धहरूलाई भनेर फर्म भर्दा अहिलेसम्म फर्म भरियो नै, अरू केही पनि छैन।
अध्यक्षज्यूले फर्म भरिदिनु भएको हो, तर त्यो आएन कि हामीलाई दिनु भएन,
अध्यक्षज्यूले हामीलाई उहाँको गोजीको दिनु भनेन, नेपाल सरकारले दिने सेवा सुविधा हामीले त्यो पनि पाएको छैनौँ। अब उहाँको नजिकको मान्छेले पाए, टाढाको मान्छेले पाए, पक्ष भयो विपक्ष भयो, हामी साँच्चै नै पीडित हौँ। अब न्याय त पाइएन, न्याय दिने भन्ने आश पनि छैन। सायद यही होला हामीलाई अब घन्टीमा भोट हालेको हाम्रो दुर्भाग्य परिणाम। या त अब स्थानीय सरकार त काङ्ग्रेसको छ भन्ने सुनेको छु, सायद अब यो उनीहरूले झाँक्री पनि आफै र बोक्सी पनि आफै बन्न खोज्नु भयो कि हिजो चाहिँ तपाईँहरू अव्यवस्थित भनेर हामीलाई पूर्जा दिने, आज चाहिँ ल भाग अहिले भाग 7 दिनमा भागिनस् भने यहाँ त भित्रै पर्नुहुन्छ, या त भाग्नुहुन्छ भने भाग्नुहोस् भनेर हामीलाई गुन्डागर्दी शैलीमा आएर यो भन्नुभएको छ।
कागज पनि दिनुभएन।
हाम्रै सरकारले, हाम्रै स्थानीय सरकारले, हामीले नै भोट दिएर रात हामी दिनरात नभनी हिँडेकाले अब यो गर्नुभएको छ।
उहाँहरू त यहीँ जन्मेर यहीँ हुर्किनु भएको हो नि त, उहाँहरूको त साग यहीँ गाडिया हो नि त।
अब खोइ हामी के हो त
माथिबाटै आदेश आयो भने
हजुर? हामीले भन्दा, हामीले प्रश्न गर्दा के भन्नुहुन्छ भने दुईटा कुरा गर्नुहुन्छ मात्र। हजुर
सबैले यो सरकारलाई जोगाउन खोज्छन्, यो माथिका सरकारलाई चाहिँ जोगाउन खोज्छन् र स्थानीयलाई जुन चाहिँ पुरानो हो यिनीहरूले चाहिँ घन्टीलाई भोट हालेको कारणले गर्दा लखेट्न खोजेको हो भनेर तपाईँहरू आरोप चाहिँ लाउनुहुन्छ।
हजुर हजुर।
माथिको केन्द्रमा रहेका सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
केन्द्रमा रहेका सरकारलाई अब हामी के भनौँ, हामी साँच्चै नै पीडित हौँ।
राम्रो
हिजो भोट माग्न आउँदा हामी तपाईँहरूको सबै समस्याको समाधान गरेर आउँछु भन्नुभएको थियो। हामीले भोट पनि सबैलाई, बुवालाई मैले बोकेर लिएर गएर हालेको हो, भोट हालेको हो बुवालाई।
अक्सिजन लगाएर
हजुर, प्रब्लम इमर्जेन्सी भएर हामी मेन इन्ट्रान्सबाट छिरेर भोट हालेका हौँ, बुवाको मैले हालिदिया हो। अब स्थानीय सरकारलाई के भन्नु, हामी अब साँच्चै पीडित हौँ, आएर हेर्नु, सबै कुराहरू हेर्नु, बुझ्नु, हामी साँच्चै नै पीडित हौँ। अब साँच्चै न्याय छ, सानालाई पनि न्याय छ भने, कानुन छ भने हामीले न्याय पाउँछौँ भन्ने आश गरेको छु। अब सानालाई चाहिँ ऐन, ठुलालाई मात्र, सानालाई कानुन नियम, ठुलालाई चाहिँ ऐन चयन रमाइलो हो भने अब हाम्रो यही हो।
सानालाई ऐन ठुलालाई चैन भन्न खोज्नुभयो।
हजुर, चयन भनेको हो। अब हामीलाई चाहिँ यही हो, टाइम दिनु पर्यो, समय दिनु पर्यो। हाम्रो 7 दिनमा भत्किने सम्भव पनि छैन।
हाम्रो सम्भव छैन, हामीले कमाएर
अब हामीलाई व्यवस्थापन
हुन्छ, यता आमासँग जोड्न चाहेँ मैले, आमा यता आउनु न मिल्छ।
गरिदिएर मात्र हाम्रो विस्थापित होस्, बस यही भन्न चाहन्छु।
हामी अहिले हामी सर्न सक्दैनौँ। हाम्रो एकदम बिरामीको एकदम जटिल अवस्था छ। हामी यो बर्खामा छ, हामी कुनै हालतमा पनि हामीले कमाएर हामीले बिरामी उद्धार गरौँ कि हामी खाऊँ कि हामी घर बनाउँ, हाम्रो कुनै अवस्था छैन। हामीलाई राज्यले हामीलाई समय दिन पर्यो, यति हो भाषा।
समय दिनु पर्छ।
हामीलाई चाहियो हामीले भनेको छैन, हामीलाई समय चाहियो, टाइम चाहियो।
समय नदिएको खण्डमा यो बिरामी बाबालाई बोकेर कहाँ जानुहुन्छ?
समय नदिएको खण्डमा, हामी नदिएको खण्डमा उहाँहरूले आएर बिहाल बनाउनुहुन्छ भने हामी उही ओडामै जान्छौँ।
हामी ओडामै जान्छौँ अब।
हामी बिरामी बोकेर हामी सिलिन्डर सहित लिएर गएर उहाँ लिएर गएर हामी ओडालाई जिम्मा लगाइदिन्छौँ, जिम्मा लगाइदिन्छौँ।
कोठामा हाम्रो बुवालाई राख्छौँ।
हजुर मेरो सास यो बाँसमा अडिया छ, भया हुँदैन भाइसँग। मलाई मृत्युको अवस्थामा अकालतमा पारिदियोस्।
यस्तो अवस्था छ हेर्नुहोस्।
यस्तो बिमारी भयो होला घर।
मेरो यो शब्द सिधै सुदन गुरु कहाँ पुर्याइदिनुहोस्।
यस्तो होइन, यस्तो देख्नु भएको छ, सबैलाई थाहा छ नि। अनि यस्तो मान्छे घर भत्का भनेर राखिन्छ अनि
मनोज, गाह्रो हुन्छ उहाँलाई छोडिदिनु।
होइन हजुर, नछोडिदिनुहोस् मलाई नछोडिदिनुहोस्।
बालाई पनि थाहा भइसक्यो, बालाई पनि थाहा भइसक्यो यो घर भत्काउँछ भन्ने, बालाई पनि थाहा भइसक्यो।
आएर भनिसकेको हो।
आउनुहोस् न, मलाई नछोडिदिनुहोस्।
हाम्रो पटक पटक आएर भनेको छ, पटक पटक आएर भनेको छ।
यो मेरो शब्द
भयो बुढा नबोल्नुहोस्, गाह्रो गाह्रो हुन्छ, नबोल्नु,
गिरिया गिरिया अब हुँदैन। मैले ताली पनि सकेँ।
गाह्रो हुन्छ ल।
यो शब्द मेरो मेरो
अनि अब यस्तो मान्छेले लिएर गएर हामीले कहाँ राख्ने अब उनीहरूको जिम्मा?
ल ल नरुनुहोस् बा,
अब यस्तो मान्छे
सही बोलुन् रुन्न
नरुनुहोस्, भगवान छ,
लिएर जाने कहाँ अनि
हजुर।
भगवान छ, नरुनुहोस्।
भगवान्भन्दा ठुला अहिलेको नेता भएछन् हजुर।
हजुर, हो, यिनीहरूको मनमा दया माया भएन।
नि उपमेयरलाई मेरो घरमा 3 चोटिसम्म हिँड्नुहोस् भनेर मैले हात मात्रै जोडेको छु, तर उहाँ आउनुभएको छैन।
के भनेको छ अरे भने मलाई आज तैँले मलाई नमार भन्न पाउँदैन, तँ यहाँ भइ एउटा डोजरले टुङ्गो खोजाले मलाई के छ अरे, मलाई यो शब्द पत्याएको छ नि हजुर।
उहाँले तपाईँलाई त अरूलाई साथी भए तपाईँलाई 15 दिन खाने कहाँ त छैन,
ल अहिले आराम गर्नुहोस् ल, के हुन्छ ल।
तपाईँहरूले यो छिटोभन्दा छिटो मेरो यो शब्द यो अहिले राज सत्ता लिएको देउताहरू ठाउँ पुगोस्।
हजुर हजुर,
प्रभु, म भोट हाल्न जाँदा त्यहाँ म फ्याट हुँदा औषध तान्दै तान्दै सहीले छोराले बोकेर ठुलो सिले लान्छ यहाँ मलाई घर ल्याएको हो।
ल अहिले आराम गर्नुहोस् हस्। ल ल, धेरै चिन्ता लिनुहुन्न,
हस् प्रभु, यो घरको सुन्नुहोस् त, यसको नक्सा सबै बनाइदिएछ भुइँचालो गएपछि। मलाई तोरीले लहट्या भेली हुन्थ्यो नि, यहीँ बास किन दिया
ठिक छ। सकेसम्म तपाईँहरूको समस्या समाधान हुन्छ कि भगवान्को कृपाले आशीर्वाद लाग्छ कि तपाईँहरूको।
हजुर। हेर्नुहोस् यहाँ हाम्रो कति 10 घर छ है, यहाँ 10 घर हो। अब यहाँ यस्तो कुरो त बोल्नु हुँदैन।
धेरै भयो बोल्ने, पुग्यो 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 पुग्यो,
ल ल बा,
नगरपालिकामा यहीँ हाम्रो यहीँ भएको सत्यको इन्जिनियरको घरमा छाया परेन, म जस्ता पीडितमा किन पऱ्यो?
मलाई धेरै गाह्रो हुन्छ।
ल हुन्छ, हामी।